सुन्दर सहर बनाउनको निम्ति, सुनमा सुगन्धको निम्ति हामी यसरी लागि परेका।
कसैले राम्रो काम गर्दैछ भने खुट्टा तान्ने हामी नेपालीको पहिलो बानी छ, यसलाई अन्त गर्नुपर्छ।
झोलङ्गे पुल जहाँ बन्दैछ त्यहाँनिर 35-36 जना मान्छे पहिला बितिसक्नु भएको रहेछ होइन।
हो हो।
कोही खोलाले, कोही चुडिएर, कोही पार गर्दाखेरि होइन।
उहुँ, उहुँ।
अब खानपिन बर्खा मासमा वरपर कान त्यो खाने।
समय त्यहाँ दिन सकेको छुइनँ। मैले यहीँबाट आज माफी पनि माग्न चाहन्छु। मेरो समय नमिलेको कारणले गर्दा होला र मैले मेरो हृदयमा नभएर चाहिँ होइन, समय मिल्यो भने म आउने बाचा पनि गर्न चाहन्छु।
ल यति बेला चाहिँ सरसफाइ अभियान यहाँ हामी देख्न सक्छौँ। 0 पोइन्ट छेउमा चाहिँ सरसफाइ हाम्रो यहाँ मामा अध्यक्षज्यू पनि आइसक्नु भएको रहेछ, पूर्व अध्यक्षज्यू
पूर्व अहिलेको होइन,
अहिले दक्ष भइसक्नु भएको छ। उहाँ पनि सरसफाइमा छ। हामी केही बाइट लिने नै छौँ।
धरान त अति नै सुन्दर र सफा छ, कस्तो कस्तो लाग्ने सहर छ।
ल यसरी हाम्रो सरसफाइ अभियान चाहिँ धमाधम चलिरहेछ साथीहरू।
सबै त्यहाँनिर गएर बसौँ हामी। बस्नु अभियानलाई तपाईँ हामीले प्रत्येक बिहिबार 2 घन्टा मात्रै तपाईँहरूले सहयोग गर्नुहोस्। धरान पक्कै पनि सुन्दर सहर त आफैमा छँदैछ, अझ पनि सुन्दर सहर बनाउनको निम्ति, सुनमा सुगन्धको निम्ति हामी यसरी लागि परेका छौँ। सचेत तपाईँ हामी सचेत नागरिक हौ। यो धरतीको सबैभन्दा विवेकशील प्राणीमा तपाईँ हामी पर्छौँ, चेतनशील प्राणीमा। अझ धराने नागरिकहरूले त अरू नगरलाई पक्कै पनि अरू नगरलाई तपाईँ हामीले यहाँ धरानबाट हामीले लेसन दिएका छौँ, पाठ दिएका छौँ। यो सरसफाइ अभियान अहिले बृहत रूपमा अरू नगरमा पनि चलाइरहेको छ।
हामी आएर गर्न मिल्दैन क्यार, आज मात्रै हो हामीले गरिदिने।
धरानमा
हो हो
त्यही नि
जसरी चलेको छ त्यो हेरेर उहाँहरूले सिकेर
यो यताबाट पानी आउँदाखेरि नि जाम भएर सबै बाटोमा कुद्छ, नाली जाम हुन्छ, मान्छे लगाएर नि गर्नु पर्यो है।
हामी सुन्दरलाई बाँड्नको निम्ति, तपाईँलाई सचेत गराउनको निम्ति सचेत अभियान मार्फत तपाईँहरूलाई हामी सचेत गराइरहेका छौँ।
यो चाहिँ घरमा फ्यामिली त अरू नि होला नि त,
हामी सभ्य बनाऊ, सभ्य नागरिकको परिचय दिउँ, सभ्य छिमेकीको पनि परिचय दिउँ।
किन मान्दैन, गर्नुपर्छ। नोक्सान हुने कुरोमा त बचाउनु पर्यो नि त।
तपाईँ हामीलाई बाँच्ने अभियान
हो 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 हो, सबैले सरसफाइ गर्नुपर्छ।
तपाईँ बसी बसी पनि गर्न सक्नुहुन्छ यहाँ।
ल यसरी यहाँ सरसफाइ भइरहेछ।
ल हजुर
ल है ल, हाम्रो धमाधम काम भइरहेछ होइन।
हजुर एकदमै एकदमै
हाम्रो पूर्व मेयर माननीयज्यू गए पनि सरसफाइ अभियान रोकिँदैन भनेपछि
हजुर हजुर हो नि, उहाँको then होइन, उहाँको भिजनहरूलाई चाहिँ हामी सम्हालेर राख्नेछौँ। हजुर सधैँ आफ्नो देशको लागि, जनताको लागि होइन, आफ्नो समाजको लागि, व्यक्तिको लागि सरसफाइ धेरै इम्पोर्टेन्ट चिज हो।
सम्हालेर राख्नेछौँ होइन। हो।
त्यसले गर्दाखेरि हामीले सबैले ध्यान दिनुपर्छ यो कुरामा।
अह
र हेरेर बस्ने दर्शकज्यूहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु, सहयोगी बनाऊ जे होस् होइन, मरेर लानु के छ र आखिर जिन्दगीमा, त्यही भन्न चाहन्छु सम्पूर्णलाई।
हो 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 हो। सबैले अलिअलि हातेमालो हातेमालो गर्यो भने होइन, अवश्य पनि सहर सफाइ सँगसँगै एउटा सुन्दर नगरी पनि त बनिन्छ नि त होइन।
हातैमाले गरौँ हजुर, एकदमै एब्सोल्युटली, एकदमै एकदमै हजुर हो त, सुन्दर
यो अभियान अब तपाईँहरूको निरन्तरता त छँदै नै छ होइन।
हजुर हजुर
कस्तो लाग्छ तपाईँलाई यो अभियान होइन? यहाँलाई चाहिँ एउटा त हुन त तपाईँ एउटा यसरी लागिराख्नु भएको छ, योभन्दा पहिले यस्तो थिएन, अहिले आइरहेको छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ यो?
हजुर हो हजुर हो हजुर। म हुन चाहिँ आर्मी ब्याकग्राउन्डबाट आएको मान्छे होइन, हामी अलिअलि काम त गरि नै राख्छौँ र पनि आजसम्म देशको स्थिति हेर्दाखेरि होइन, आजसम्म विगतका ठुल्ठुला पार्टीहरू भनौँ विभिन्न होइन ले खोइ अहिले देश साह्रै राम्रो होइन हुन्छ, त्यो विकसित क्रमबद्ध तरिकाले होला होइन, नभएको त होइन, पहिला हेरेर होइन, धेरै शताब्दी अगाडिदेखि हेरेर अहिले त हुन्छ, तर पनि धेरै कुरामा अलिक अगाडि पैसाको उसमा या त केहीमा फसेर अगाडि अगाडि बढ्दै गयो, साधारण कुराहरूलाई चाहिँ त्यति व्यवस्था गरेको देखियो कि।
हजुर। उहुँ, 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 उहुँ। अह, हो। उहुँ।
त्यसले गर्दाखेरि यो साधारण सानो ठाउँबाट, आफ्नो सानो घरबाट होइन, समाज बाटोघाटोदेखि लिएर सबै माथिसम्म होइन, अधिराज्यभरि देशव्यापी रूपमा यसो सरसफाइ गऱ्यो भने हाम्रो पनि देश होइन मा त्यति ठुलो विकास त भन्न सकिन्न होइन, तर हुन्छ नै होइन, नगरेको something is better than nothing भन्छ नि।
हो, हो, हो। उहुँ, उहुँ। हो, हो। अह, अह, अह। हामी Switzerland, स्विजरल्यान्डको कुरा गर्छौँ, अमेरिकाको कुरा गर्छौँ, त्यहाँको सरसफाइ र सुन्दरताको कुरा गर्छौँ, तर हामीले हाम्रै ठाउँलाई चाहिँ किन गर्दैन भन्ने एउटा कुरो त आउँछ नि त।
हजुर हजुर पक्कै पनि हजुर हो हो हो, त्यो पनि
सबै हामीले जुटेर गर्दाखेरि त हुने रहेछ, नहुने त केही असम्भव त देखिएन नि त होइन।
हजुर एकदमै एकदमै एकदमै।
यहाँको शुभ नाम पनि भनिदिनुहोस् न हजुर।
म धर्मेन राई उर्फ महावीर राई मेरो नागरिकमाथि महावीर छ।
उहुँ। ए।
तर धर्मेन राईले मलाई स्कुलदेखि पहिल्यैदेखि सबै सामाजिक सञ्जालमा म धर्मेन राई भनेर चिनिन्छु। मेरो पुर्खौली घर चाहिँ इलाम हो।
इलाम।
हजुर, म अहिले झापा हुँदै यहाँ धरानमा पनि, धरान 16मा बस्छु।
ए, धरान 16बाट तपाईँ आउनु भएको छ धरान 13का लागि यहाँको यो सरसफाइको।
हजुर, धरान 16बाट। हजुर हजुर हजुर, हो नि, छरछिमेक होइन, आफ्नो टोल आफ्नो वडा हुँदै हुँदै यसरी त हो क्रमशः होइन अगाडि विकास हुँदै जाने चिज होइन।
हो हो हो
एकैचोटि माथि गएर पनि होइन ठुलो बाघ एकैचोटि मिल्दैन अरे भन्छ होइन, सानो सानो जोडेर नै होइन यसरी प्रगति मिहिनेतहरू गर्दै नै होइन एउटा देशको मुहार फेरिन्छ भन्ने किन नलाग्ने होइन।
हो हो, पक्कै पनि, पक्कै पनि।
यो एउटा उदाहरण पनि हो। जस्तै भर्खरै म दार्चुला पनि पुगेर आएँ है।
ए, दार्चुला पनि पुग्नुभयो तपाईँ?
हजुर हो,
कस्तो अनुभव गर्नुभयो दार्चुलामा यहाँले?
खतरा खतरा त्यहाँनिर खतरा श्रमदान गरियो र अनुभव पनि धेरै बदलियो।
हजुर, कति दिनको यहाँको बसाइ भयो?
हामी 17 दिन टोटल।
टोटल 17 दिन बस्नुभयो।
हजुर, 17 दिन आउँदा जाँदा गाडीमा है अलिक बोरै भयो, तर त्यहाँ पुगेर काम गर्दाखेरि जतिकै थाकेको भए पनि होइन नथाकेको अवस्था एक्स्ट्रा त्यस्तो भयो। त्यो एक्सपेक्टेसन एकदमै हाई भनौँ न होइन।
कतिको यस कतिको गर्व लाग्यो तपाईँ त्यो दार्चुलामा बिना स्वार्थका साथ, बिना पैसाको साथ यहाँले निस्वार्थ भावनाले त्यहाँको जनताहरूको लागि यहाँले पुल बनाउँदाखेरि एउटा मन हुन्छ नि।
हजुर, एकदमै एकदमै गौरवान्वित छु, साथै टिमहरू सबैलाई होइन छौँ भन्न चाहन्छु र थियौँ पनि।
हजुर। हजुर।
त्यतिखेरको मोरल हेर्दाखेरि काम गर्दाखेरि होइन अनुभवहरू सबैलाई सेयर गरागर गर्दाखेरि एकदमै सबै नै हाई उसमा थियौँ, एकदमै हाई मोरलमा थियौँ। र फरक त हामी पूर्वको मान्छे होइन, सुदूर पूर्वको मान्छे सुदूर पश्चिममा गएर काम गर्दाखेरि है एकदमै त्यो पनि गर्वको कुरा हो होइन, एउटा ऐतिहासिक कुरा पनि हो होइन, एउटा जनतामाथि जनताको होइन एउटा मित्रता एउटा सूत्रमा जोडिने एउटा आधार पनि हो होइन।
हो हो। हो। ओ अँ अँ
त्यसै गर्दै धेरै कुराहरू राम्रो लाग्यो त्यहाँको बसाइहरू होइन।
अँ हजुर।
त्यति हामी 17 दिन बस्यौँ, 17 दिनमा एकदमै राम्रो उपलब्धि प्राप्त गऱ्यौँ।
अच्छा, एउटा फ्यामिलीकै रूपमा यहाँहरू त्यहाँ पनि बस्नुभयो होइन?
हजुर, एकदमै एकदम
आखिरी हामी जहाँ बसे पनि हामी नेपालीको मन त एउटै रहेछ नि त होइन?
मन एउटै हो। हजुर हो, सोच विचार फरक परे पनि होइन मन एउटै हो होइन।
हो हो। अँ
खुन काटे सबैको एउटै हुन्छ, रातो खुनको होइन एउटा सम्बन्ध पनि हो।
अँ
जे होस् खुसी लाग्यो। हामी अब नयाँ साल होइन 2083 को 3 गते यहाँ हामी धरानबाट प्रस्थान भएको उताको लागि होइन, दार्चुला पुलको लागि हामी राम्रोसँग पुग्यौँ र नयाँ सालको आगमन सँगसँगै यात्राहरू पनि भयो होइन।
हजुर हजुर। के रहेछ उहाँहरू उताको जनताहरूको भनाइ चाहिँ कस्तो पाउनुभयो माननीय हर्क साम्पाङ र श्रमदाताहरूप्रतिको उहाँहरूको एउटा मन कस्तो पाउनुभयो यहाँहरूले?
एकदमै उहाँहरूको जनता त्यहाँको समाज होइन लाई हेर्दाखेरि हामीलाई एकदमै आदर गरेको पाइयो कि पहिला अब त्यो झोलङ्गे पुल जहाँ बन्दैछ त्यहाँनिर 35-36 जना मान्छे पहिला बितिसक्नु भएको रहेछ होइन।
हो हो।
कोही खोलाले, कोही चुँडिएर, कोही पार गर्दाखेरि होइन, अब खानपिन बर्खा मासमा वरपर त्यो खानेकुरा ल्याउँदा ल्याउँदै होइन त्यसरी भएर धेरै दुःखहरू पनि सुन्यो। र जहाँ यो अभियान छ हाम्रो होइन श्रद्धेय परमपिताज्यू हुन्छ, उहाँको भिजनलाई चाहिँ होइन साथ सपोर्ट गर्दै हामी पनि श्रमदाता पुग्यौँ। हामीलाई पनि धेरै धेरै त्यहाँनिर धेरै ठाउँमा रेस्पेक्ट गर्यो होइन, रेस्पेक्ट गर्यो।
हजुर हजुर हजुर।
केही अब कहीँ काममा गएको छ अथवा आउँदैछ थाहा पायो भने अघि नै चियारोटीहरू बनाएर रेडी हुने क्या, त्यसरी सम्मान पनि गर्ने।
त्यस्तो अँ अँ अँ।
हजुर, त्यो पनि गर्ने। दुईवटा तिनवटा बिहेमा त निम्तो पनि थियो, त्यहाँको कल्चरल बिहेहरू पनि दुईवटा चाहिँ खायौँ होइन।
ए। हजुर हजुर।
अनि आउने बेला चाहिँ एउटा अलिक भोलि नै हिँड्नु परेकोले गर्दाखेरि भ्याइएन।
अँ। ए। अँ।
एकदमै रेस्पेक्ट गर्ने र त्यहाँको मान्छेहरू पनि एकदमै राम्रो होइन।
जस
र सबै अब पूर्वबाट हाम्रो मेयरज्यूको खास उहाँकै श्रेय त आउँछ होइन, उहाँलाई नै जान्छ सबै चिज र उहाँको जनताहरूले पनि एकदमै रेस्पेक्ट गर्नुभयो।
हो हो। एउटा हुन्छ नि दार्चुला यस्तो विकट ठाउँमा होइन, नेताहरूको आँखा नपुगेको ठाउँमा पूर्वबाट माननीय हर्क साम्पाङको त्यो ठाउँमा आँखा पुग्दाखेरिको त्यहाँहरूको जनताहरूको नेताप्रतिको जनप्रतिनिधिप्रतिको हेराइ कतिको फरक पाउनुभयो यहाँहरूले?
कसैबाट त ठिकै हो भन्ने खालको पनि कुरा सुन्यो र कसैबाट अलिक हामीलाई यो ऊहरूमा विकासमा अलिकति वञ्चित भएकै हो भनेर भने होइन। तर हामीले हेर्दाखेरि नर्मल बाटोहरू चाहिँ होइन गाउँ गाउँमा अलिकति भए पनि होइन प्लास्टर गरेको बाटोहरू होइन सिँढी सिँढी प्लस यो त्यस्तै विकट एरियामा पनि गोरेटो बाटो के त्यो खच्चड हिँड्ने बाटो चाहिँ बनाएकै रहेछ।
अँ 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 अँ।
त्यतिको त त्यति विकास त होइन, तर अब वाइफाईहरू भयो, बिजुली बत्तीहरू त्यसको विकास हो भने यातायातको लागि नर्मल गाडी चाहिँ नजाने होइन।
ए।
हिँड्नु त अब विकट एरिया, अब पहाडै पहाड भिरलाई खोपेर लगेको बाटोहरू छ है।
उहुँ। हो, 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 हो।
अब त्यही हो अलिक विकट, तर बनाउनु चाहिँ बनाएको रहेछ।
अलिअलि त छ त्यो।
सरकारले हजुर नगरेको भन्न सकिँदैन होइन, गर्न खोजेको, तर हजुर गरेकोलाई गरेकै भन्नु पऱ्यो।
हो, हो। गरेकोलाई त गरेको भन्नु पर्यो नि हामीले, होइन? उहुँ।
तर जो पुलमा बिग्रिएको थियो होइन, पुल बिग्रिएको थियो, ट्विन चलिरहेको थियो, त्यो बच्चाहरू होइन त्यसरी बेपत्ता भएको, आमा बुवाहरू त्यसरी, त्यो चाहिँ अलिकति त्यसपट्टि प्रति चाहिँ पुरानो होइन सरकार भनौँ न, उहाँ नेताज्यूहरू जो पनि हुनुहुन्छ उहाँहरूको आँखा अलिकति नपुगेको हो कि भन्ने खालको हाम्रो ठाउँमा पनि होइन, जहाँ हाम्रो हर्क साम्पाङज्यूको होइन परिकल्पनामा त्यहाँ बन्यो र सबै ठिकै छ, सबैलाई राम्रो छ, सबैको जय होस्, पूर्व पश्चिम होइन, उत्तर दक्षिण, हामी सिङ्गो नेपालको होइन 3 करोड जनता, देश विदेशबाटमा रहनुहुने जनताहरूको पनि सबैको जय होस् होइन, त्यही भन्न चाहन्छु हजुर।
उहुँ, उहुँ, उहुँ। नपुगेको हो कि भन्ने? पक्कै पनि, पक्कै पनि। हो। त्यही भन्न चाहनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you तपाईँलाई पनि है।
अहँ।
कुन मिडिया हजुरको?
ल, मेरो न्यू एन्टरटेनमेन्ट च्यानल।
ए ल, न्यू इन्टरटेनमेन्ट च्यानल उहाँको हुँदो रहेछ सम्पूर्ण है, उहाँको शुभचिन्तक साथै मेरो पनि शुभचिन्तकले उहाँहरूलाई उहाँको यो भिडियोलाई मन परे लाइक सेयर कमेन्ट साथै सब्सक्राइब गरिदिनु होला भन्दै हजुरलाई पनि म thank you so much भन्न चाहन्छु मौका दिनुभएकोमा।
हस्, धेरै धेरै धन्यवाद आज। हस्, ल यति बेला चाहिँ हाम्रो यहाँ कार्यक्रम समापनको लागि बुर्फिङ अन्तिम कार्यक्रम हाम्रो
लु यता यता आउनु, मायावी आउनु, सबै प्रेमजी आउनु।
अध्यक्ष ज्यूले यहाँ सम्बोधन गर्दै हुनुहुन्छ अब दिनेश राई।
सन्देशमूलक कार्यक्रमले कतिको हामी सफल भइरहेका छौँ, कति हाम्रो नगरमा राम्रो कुराहरू भइरहेको छ भन्ने कुरा हामीले धेरै देखिसकेका छौँ। तपाईँहरूको साथ सपोर्ट सहयोगकै कारण हामीले धरानमा धेरै कुराहरू सफल बनाएको यहाँलाई जानकारी गराउन चाहन्छु। यो अभियानमा एकजना व्यक्तित्व, एउटा नेतृत्वले मात्रै हुँदैन, यहाँ हामी तपाईँ सबै मिलेर एक सूत्रमा बाँधिएर अगाडि बढ्यौँ भने सबै कुरो सम्भव छ, असम्भव भन्ने केही छैन। त्यस कारणले गर्दाखेरि अब भरे बेलुका हाम्रो बाङदेल सरको भानुचोकमा अभियान छ। उहाँले हाम्रो श्रम संस्कृति पार्टीको लागि सदा अहोरात्र खटेर त्यो अभियानलाई, त्यो हामी सबैको अभियानलाई सफल बनाउनु भएको छ। त्यहाँ पनि तपाईँ सम्पूर्ण अभियन्ताज्यूहरू, नगरवासी मित्रहरू र श्रमदाताज्यूहरूको उपस्थित रहोस् भन्न म चाहन्छु। हुन त मैले त्यति समय त्यहाँ दिन सकेको छुइनँ, मैले यहीँबाट आज माफी पनि माग्न चाहन्छु। मेरो समय नमिलेको कारणले गर्दा होला र मैले मेरो हृदयमा नभएर चाहिँ होइन, समय मिल्यो भने म आउने बाचा पनि गर्न चाहन्छु। यहाँहरूसँगै हामी मिलेर यी अभियानका कुराहरू सफल बनाउनुपर्छ। सधैँ तपाईँहरूसँगै रहेर हामीले सफल बनाएको महसुस पनि भएको छ। त्यस कारणले गर्दाखेरि अब भोलि हाम्रो यो सुकुम्बासीको ध्यान आकर्षण पत्र जिल्लाले बुझाउनु हुँदैछ। त्यस कारणले तपाईँ सम्पूर्ण हाम्रो नगर समितिका पदाधिकारीज्यूहरू र श्रमदाताज्यूहरू, अभियन्ताज्यूहरू हामी भोलि ठिक 10 बजे नगरपालिकामा पुग्नुपर्छ। जिल्ला र नगरले सामूहिक आधिकारिक लेखेर चाहिँ जिल्लाले ल्याउँदैछन्। त्यहाँ हामीहरू दुई जिल्ला र के अरे नगरको संयुक्तमा हामी गएर बुझाउनेछौँ हाम्रो कार्यवाहक नगर प्रमुखलाई। त्यहाँ पनि तपाईँहरू ठिक समय 10 बजी तपाईँहरूको उपस्थित रहोस् भन्ने म यहाँलाई जानकारी दिँदै आज हाम्रो कार्यक्रममा तपाईँलाई फेरि पनि भन्न चाहन्छु, हामीले गरेको हरेक कुराहरूमा तपाईँहरूको सबैको साथ सहयोग ठुलो पाएका छौँ। त्यस कारणले अगाडि आउने दिनमा पनि हामी पाउनेछौँ भनेर एकबद्ध भइरहेका छौँ। यो अवस्थामा तपाईँ हामी कहीँ कतै हल्लिनु हुँदैन। हाम्रो यो श्रम संस्कृति पार्टीको कामहरू देखेर, यो छोटो समयको हाम्रो प्रगति देखेर, हाम्रो छोटो समयको रिजल्ट देखेर हामीलाई विभाजन बनाउन साथीहरू लागि परेका छन्। यस अर्थमा तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरू, नगरवासीहरू कतै पनि विचलित नभइकन हामीसँग अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूलाई म प्रतिबद्धता पनि गर्न चाहन्छु। र कसैले राम्रो काम गर्दैछ भने खुट्टा तान्ने हामी नेपालीको पहिलो बानी छ, यसलाई अन्त गर्नुपर्छ।
त्यस कारणले गर्दा तपाईँ हामी सबै कसैले विभिन्न कुराहरू लगाएर हामीलाई विभाजन गर्नु खोजिरहेको अवस्थामा तपाईँ हामी सबैले सचिएर, सोचेर, विचार पुर्याएर हामी अगाडि बढ्नुपर्छ भन्नु म यहाँलाई चाहन्छु। र यस्तो कतै भयो भने तपाईँहरूले हामीमा एक आपसमा बसेर निर्णय गरौँला। तपाईँ हामीको केही कुराहरू भनाभन हुन्छ काम गर्दै गर्दाखेरि, एउटै बाटोमा हिँड्दाखेरि, तर त्यसको अर्थ लिएर हामीले सामाजिक सञ्जाल पनि नतताउँ यहाँलाई म विनम्र अनुरोधको साथमा भन्न चाहन्छु। कुरा नमिल्नु स्वाभाविक हो। हामी एउटै बाउको छोराहरूको पनि कुरा मिल्दैन, विचार मिल्दैन, तर हामी यो अभियानमा यत्रो ठुलो महासागर छ, यसमा पक्कै पनि हामी सबैको एउटै विचार हुन सक्दैन। तर हामीमा केही कुरा त्यस्तो आयो भने हामीले बहसद्वारा हामीमा बसेर ती कुराहरूलाई सोझाउनुपर्छ, त्यसको समाधान गर्नुपर्छ भन्ने यहाँहरूलाई जानकारी दिँदै आजको हाम्रो सभाबार पनि यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।
र यो एकताल यसो फोटो खिचेर यत्तिकै लु, उताबाट खिचौँ ल पत्रकारज्यू।